सिस्टेनी मेलाको यो प्राङ्गणमा पत्रकार सम्मेलन भइरहेकोमा म हजुरहरूलाई हार्दिक स्वागत सहित सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमै सिस्टेनी मेला परम्परागत रूपदेखि नै चलिआएको र यो ऐतिहासिक र धार्मिक महत्त्व बोकेको यो सिस्टेनी मेला यो 601 वर्ष पुरानो मेला भएको कुरा पनि म अवगत गराउँछु र मेलाका केही उद्देश्यहरू म यहाँ अवगत गराउन गइरहेको छु। जस्तै साहित्य तथा साहित्य, कला, धर्म, संस्कृतिको जगेर्ना गर्नु, रूपा सिस्टेनी मेलाको ऐतिहासिक तथा पौराणिक र सांस्कृतिक महत्त्व झल्काउने छ यस मेलाले। र यस्तै शिक्षा, स्वास्थ्य, पर्यटन क्षेत्रमा पनि नयाँ अवसरको खोजी गर्नेछ र जैविक विविधता तथा सिमसार संरक्षण साथै यसको ज्ञान सिप समुदायमा आदान प्रदान गर्नेछ। यस्तै गरी कृषिजन्य वस्तु तथा घरेलु वस्तु तथा विभिन्न अन्य पर्यटन प्रवर्धन र उद्योगशीलता र प्रविधि हस्तान्तरण गरी सहयोग पुर्याउनेछ। त्यस्तै गरी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनलाई पनि यसले जोड दिनेछ र आन्तरिक रूपमा चाहिँ हाम्रो कोट भैरव मन्दिर, त्यस्तै गरी तालबराई मन्दिर र रूपातालमा भएको झलुङ्गे पुल र हालसालै उत्पन्न भएको हाम्रो अहिले अब भाइरल एउटा मुढामा चाहिँ त्यो पानी आएको छ, त्यसलाई अब जलदेवी पनि भनिन्छ। बहुमतले भनेपछि हामीले पनि स्वाभाविक रूपमा चाहिँ अब धार्मिक आस्थाको रूपमा पनि त्यसलाई चाहिँ अब हजुरहरूले पनि यसो प्रचार गरिदिनु होला। यसको मुहानमा, रूपातालको मुहानमा चाहिँ अहिले 1400 रोपनीको मुआब्जा वितरण भइरहेको छ रूपाताल संरक्षण, रूपाताल परियोजना एकीकृत परियोजनाबाट र त्यसको लागि पनि त्यसलाई पनि प्रचुर रूपमा प्रवर्धन गर्नु होला भन्दै र जैविक विविधता तथा सिमसार अध्ययन अवलोकन हाम्रो जैविक सचेतना केन्द्र पनि रहेको छ, त्यसलाई चाहिँ उन्नति आमा समूहले चाहिँ त्यसको संरक्षकको रूपमा लिएको छ। र यस्तै गरी स्थानीय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक तथा दैनिक उपभोग्य वस्तुहरूको पनि हामीले यहाँ प्रदर्शनी गरेका छौँ भने हामीसँग विभिन्न इभेन्टहरू पनि छन् मेलामा, जस्तै राष्ट्रिय लोकदोहोरी कार्यक्रम छ, महिला तथा पुरुष रस्साकसी प्रतियोगिता छ, यस्तै कृषि प्रदर्शनी छ, पुष्प फेस्टिभल छ, जैविक विविधता प्रदर्शनी छ, रूपातालको माछा प्रदर्शनी छ, यस्तै गरी पप कल्चर छ, बाल उद्यान छ, यस्तै गरी हामीसँग विद्यालय स्तरीय नृत्य प्रतियोगिताहरू छन्, यस्तै गरी भलिबल तथा रतौली प्रतियोगिता र यस्तै गरी अन्य विभिन्न कृषि तथा जैविक विविधता सम्बन्धी नै प्रचारहरू रहेका छन्। र मेलाबाट हामीले चाहिँ अनुमानित चाहिँ 35 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य लिएका छौँ भने हाम्रो खर्च चाहिँ 33 लाख रुपियाँ हुनेछ र यसको बचत सङ्कलन चाहिँ हाम्रो चाहिँ 2 लाख जति हुने हामीले अनुमान गरेका छौँ। त्यस्तै हामीले विभिन्न प्रायोजक, मुख्य प्रायोजक, सहप्रायोजक लगायत विभिन्न इभेन्टका प्रायोजकहरू पनि हामीसँग 26वटा विभिन्न प्रायोजकहरू पनि हामीसँग रहनुभएको छ। र यति भन्दै म अहिलेलाई चाहिँ छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
के बुझ्न परेको कुरो के हो भने यो मेला साँझ भाइले भनेको 600 वर्ष अगाडि थियो। त्यसको वरपरका चारैतिरका मान्छेहरू पहिला तीन किसिमले आउँथे। पहिलो त्यो बेला माटोको भाँडा प्रयोग हुने, हलो काठको हलो हुने, अनि दैनिक गुजारा गर्ने सिलौटका सामानहरू किन्ने, अनि वर्षभरिलाई कपडा किन्ने, अनि किसानका काम गर्ने चाहिँ कुटा कोदालो किन्ने ठाउँ यही हो। 5 दिन पुरा मेला आउँथ्यो, गन्के लाग्थ्यो। यहाँसम्म कि इन्डियाको मलियाका लाउरीहरू पनि त्यो बेला छुट्टी लिएर आउँथे। एउटा त्यो थियो। अर्को एउटा छुट्टी यसको पहिचान के थियो भने त्यो बेलाको चाहिँ यो विवाहबारी गर्ने, जग्गा किनमेल गर्ने, टाढाटाढाका मान्छेहरूको जम्मा गर्ने ठाउँ पनि जङ्गल पनि यहाँ 5 दिन हुन्थ्यो। मैले देखेँ, उयो स्टल पनि बनाएँ, एक मोरमा एउटा स्टल बेच्थ्यौँ हामीले सेउलाको। तपाईँको 3-4 लाइन हुन्थ्यो, त्यो माथिपट्टिको भागमा हन्डा गाउराहरू हुन्थ्यो। अनि किताबहरू पनि बेच्न लक्ष्मीप्रसाद एउटा मुनामदन किताब पनि पहिला यहीँ बिक्री भएको, यही ठाउँबाट सुरु भएको मुनामदन किताब पनि यहीँबाट सुरु भएको। र टाढाटाढाका मान्छेहरू तपाईँको त्यो मेलामा भेट्ने, लय चैतेसै मेलामा भन्ने, जहिले रामनवमी सुरुवात मेला भइहाल्यो क्या होइन, भन्नै परेन, त्यो तिथिमा चाहिँ सिस्टेनीमा बजार लाग्छ भन्थ्यो। र टाढा टाढाका लमजुङका, स्याङ्जाका, तपाईँको तनहुँका निकै टाढाबाट मान्छेहरू मेला भरेर आउँथे। ए भयङ्कर यतिसम्म तपाईँको कस्तो थियो भने मलाई याद छ, र त्यो बेला यहाँ सबै कोठी घर एउटा पनि थिएन, टाढा टाढा आउने हो कि त्यो ठेलो हान्न, त्यो गीत गाउन, त्यो सम्बन्ध बनाउन, त्यो सामान किन्न निकै टाढाबाट त्यहाँ रेठेको कुमारहरू चाहिँ अहिलेसम्म त्यो अलि जिल्ला कुमारहरू सोध्यो हुन्छ, उनीहरूले एक हप्ता अगाडि माटोको भाँडा आउँथे, यहाँ सबै बिक्थ्यो। अनि काठेवालाको फाले भयो, अनि कृषिका उपजहरू सबै तपाईँको यहाँ चाहिँ लान्थ्यो, तपाईँले त्यही मिल्थ्यो। अर्को चाहिँ एउटा महत्त्वपूर्ण एउटा पाटो के पनि थियो भने यो मलाई याद छ, यो विवाहमा आउनु गर्ने त्यो बेला माघी बिहा आउने, त्यो विवाहमा आउनु गर्ने सन्दर्भमा पनि तपाईँको चारैतिरका अलि चाहिँ तपाईँको मान्ने मान्छेहरू, प्रधान पञ्चहरू, उपप्रधान पञ्चहरू, त्यो बेला पञ्चायतका कुराहरू हुन्थे, अनि सबै यहीँ आउँथे। र अनि जमघट हुन्थ्यो, अनि कसको छोरी कहाँ बिहा गर्ने, कसको छोरा कसको कुरा गर्ने भन्नु पनि यहीँ हो। त्यति मात्र होइन, नेपाल सरकार त्यो बेलाको चाहिँ नेपाल सरकारका विशिष्ट मान्छेहरू पनि तपाईँको राय सल्लाह लिन महोत्सवमै गरेर यहीँ आउँथे। यस्तो ऐतिहासिक महोत्सव, ऐतिहासिक मेला लाग्ने ठाउँ सिस्टेनी मेला हो।
तर बिचमा के भइदियो भने पञ्चायतकालमै हामीले बन्द गरेको, बन्द गर्ने पनि एउटा मै हो। धेरै मान्छेहरू कुटामारी गरे। अनि तपाईँको कस्तो बेला आइदियो भने त्यो 46 सालभन्दा अगाडि राज्यको नियन्त्रण भएन। अनि मेला भएर आउँदाखेरि अब त्यो रक्सी धेरै खाने अनि यहीँ बस्ने, अनि हरेक वर्ष एउटा दुईवटा मरेको भएकै भएपछि हामीले चाहिँ सिडिओ कहाँ गएर त्यो मेला बन्द गरौँ भनेकै हो। त्यो बेला गल्ती भएको, त्यसलाई व्यवस्थित गर्न लाग्नु पर्थ्यो, बन्दै गर्न हुन्थेन होइन। त्यसलाई चाहिँ अलिकति हामी पनि अलिक नेचुरल भएन। र अबको स्थितिमा यो रूपा युवा क्लबले जुन आयोजना गरेको छ यो असाध्यै सार्थक छ, हामीले सबैले सहयोग गरौँ।
स्पोन्सरको रूपमा चाहिँ हामीले चाहिँ स्वदेश तथा विदेशमा रहेका दाजुभाइहरूसँग मागेका छौँ भने र हाम्रो व्यापार बिजनेस व्यवसायसँग आबद्ध जस्तो हाम्रो सहारा इन्टरनेसनल फर्टिलिटी चाहिँ मुख्य प्रायोजक हुनुभएको छ। त्यस्तै गरी सहप्रायोजक आदरणीय मेरो मित्र पनि हुनुहुन्छ, उहाँ प्रकाश तिवारीज्यू हाल अमेरिका हुनुहुन्छ, उहाँलाई प्रायोजकको रूपमा भएको छ भने विभिन्न विधाहरूमा चाहिँ एवं सहप्रायोजक एवं भलिबल हाम्रो प्रथम र द्वितीय पुरस्कार, प्रथम पुरस्कार चाहिँ 70,040 रुपियाँ रहेको छ भने दोस्रो पुरस्कार चाहिँ 40,040 रुपियाँ रहेको छ र अन्य उहाँले नै त्यो स्वयं व्यवस्थापन गर्नुभएको स्पोन्सर गरिदिनु भएको छ हामीलाई। प्रतियोगितामा खेलकुदको विधाहरूमा हामीसँग छेलो प्रतियोगिता रहेको छ। प्रथम छेलो जो प्रथम हुनुहुन्छ छेलोमा उहाँले 10,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुहुन्छ। टिम इन्ट्री छेलोको चाहिँ 1,500 रहनेछ भने दोस्रो पुरस्कार चाहिँ 5,000को व्यवस्था गरिएको छ। त्यस्तै गरी हामीसँग महिला तथा रस्सा प्रतियोगिता रहेको छ, जसमा टिम दर्ता 1,000 शुल्क रहेको छ भने पुरुष प्रथम रस्साकसीले 5,000 रुपियाँ पाउनुहुनेछ। यस्तै महिला रस्साकसीतर्फ पनि 5,000 रुपियाँ पुरस्कार हामीले राखेको छ। यस्तै भलिबल प्रतियोगितातर्फ चाहिँ सिद्धान्त सरको भलिबल चाहिँ कुन स्तरीय भन्दा नयाँ वडा स्तरीय, अहिलेको नयाँ वडा स्तरीय हाम्रो लोकल वडा स्तरीय नै हामीले यसले भलिबललाई प्राथमिकता दिएका छौँ। यस्तै प्रमुख अतिथिको चाहिँ हामीले चाहिँ आज मात्रै गएर टुङ्गो लागेका छौँ। यसमा चाहिँ वन तथा वातावरण मन्त्रालयका युवा माननीय मन्त्री श्री भेषराज पौडेलज्यू चाहिँ हाम्रो भेषबहादुर पौडेल चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिनेछ। यस्तै शान्ति सुरक्षाको विषयमा मैले चाहिँ अघि नै भने हामीसँग लगभग 20 जना चाहिँ डाँडा सिसुवा पौडीबाट आउनुहुन्छ भने 20 जना चाहिँ हामीसँग छुट्टै सेक्युरिटी ग्रुपको सेक्युरिटीको व्यवस्थापन गरेका छौँ भने अन्य शान्ति सुरक्षाका लागि हाम्रो युवा क्लबका युवा साथीहरू नै सक्रिय भएर हामीले चाहिँ संयोजक खटाएर हामीले चाहिँ लगभग 40 देखि 50 जना युवाहरू चाहिँ हामीसँगै हुनुहुन्छ। यस्तै सुजित सरको चाहिँ मुख्य उद्देश्य भनेको हाम्रो अघि नै भने मैले अब रामनवमीको मन्दिर चाहिँ हामीलाई चाहिएको छ, समुदायलाई राम मन्दिर चाहिँ हामीलाई चाहिएको छ र एउटा पर्यटकीय हब भइरहेको हुँदा पनि हामीलाई एउटा बस पार्कको पनि खाँचो छ।
त्यो राम मन्दिर राम
हामी चाहिँ अब कार्यक्रम गर्दै जाने लसमा भएको कारणले बस पार्क एउटा बनाउन नसकेको अवस्था छ। यो क्लबले बनाउन नसक्ने जस्तो देखियो, किन भन्दा न महानगरले लबिङ गरिदिन्छ न गाउँपालिकाले लबिङ गरिदिन्छ हामीलाई। हामी चाहिँ यो त्यो भएको हुनाले मन्दिर, बस पार्क र शौचालय चाहिँ प्रमुख हाम्रो चाहिँ सिस्टेनी यो वरपर रूपातालको वरपर चाहिँ हामीले चाहिँ मुख्य उद्देश्यको रूपमा राखेका छौँ।
सिस्टेनिमी
ताल नजिक सेक्युरिटीको हकमा चाहिँ हामीले चाहिँ अब तालमा अहिले चाहिँ ड्यामको कन्स्ट्रक्सनको काम भइरहेको छ, बाटो चाहिँ 9 किलोमिटर लगभग पिच भयो र यो सेक्युरिटीको हकमा चाहिँ हाम्रो तालमा पनि छुट्टै सेक्युरिटी हुनुहुन्छ, सहकारीमा चाहिँ 4-5 जना रातिमा सेक्युरिटी हुनुहुन्छ भने अब त्यहाँ डुङ्गा पनि व्यवस्थापन छ र रेस्क्युको लागि चाहिँ त्यहाँ मोटरबोट पनि व्यवस्था छ र 9 बजेसम्म हामीले चाहिँ यहाँ कार्यक्रम गर्छौँ। 9 बजेपछि चाहिँ अब लाइटहरू सबैतिर हामीले व्यवस्थापन गरेका छौँ र त्यसको लागि चाहिँ सेक्युरिटीको लागि त्यति धेरै आत्तिहाल्नु नपर्ने कुरा पनि म जानकारी गराउँछु। चैते दसैँको दिन 23 गते र 31 गते र 1 गते गरी 3 दिन, 3 देखि 4 दिन चाहिँ उहाँकै रेटमा, समितिकै रेटमा चाहिँ हामीले चाहिँ यहाँ लगभग 800 देखि 1000 केजी माछा चाहिँ 5 दिनमा चाहिँ उपलब्ध गराउने चाहिँ प्रतिबद्धता गरेका छौँ। अब हेरौँ त्यो पनि उहाँको मूल्यमा, यहाँको मूल्यमा
वहीँको मूल्यमा हो
हजुर, वार्षिक 60।
होइन। त्यो चाहिँ 2.5 लाख रुपियाँ, लगभग 2,63,000 चाहिँ हामी माइनसमा छौँ अझै पनि। त्यो हुनाले अहिले चाहिँ हामीले फेरि यसलाई चाहिँ होइन यो मौलिकतापन पनि ल्याउने, यसको इतिहास नमेटाउने र पौराणिक तथा सांस्कृतिक महत्त्वलाई चाहिँ झल्काउने गरी थोरै नोमिनल टिकट राखेर चाहिँ यसलाई यो 30 रोपनीको एरियालाई चाहिँ बाउन्ड्री गरेर थोरै पैसा लियो भने आम्दानी पनि बढ्ने र भोलिका दिनमा बचतलाई चाहिँ हामीले जस्तो हामीले यो कोट भैरव र हामीले चाहिँ यो तालबराईको मन्दिर देख्यौँ, तर हामीले चाहिँ अब रामनवमीको मन्दिर यो बचत भएको सङ्कलन 2 लाखको 20% चाहिँ हामीले चाहिँ रामनवमी मन्दिरको लागि चाहिँ अब छुट्याउने। यसै गरी हामीले रूपा गाउँपालिका र महानगरसँग समन्वय गरेर हामीलाई चाहिँ अब एउटा जस्तो पर्कुटारमा एउटा इतिहासको रूपमा महादेवको मन्दिर छ भने हाम्रो यो च्यावन ऋषिको भूमि भएको हुनाले यहाँ हामीलाई चाहिँ एउटा राम मन्दिरको अत्यन्तै खाँचो परेको हुनाले अब हाम्रो मेन टार्गेट र उद्देश्य भनेको चाहिँ रामनवमीको मन्दिर स्थापना गर्नको लागि चाहिँ यो खर्चबाट सङ्कलित रकम चाहिँ क्लबले केही सहयोग गर्छ र यसको अपनत्व चाहिँ गाउँपालिका र हाम्रो महानगरले लिनुपर्छ भन्ने मलाई लाग्छ र हामी चाहिँ त्यसो चाहिँ लबिङ गरेर झकझगाइरहनेछौँ भन्न चाहन्छु। र।
लगायत विभिन्न ठाउँमा चाहिँ सिस्टेनी मेलाको आयोजना गर्दै गर्थ्यौँ जुन बेला हामी सानो थियौँ। त्यसलाई नै हामीले सिको गरेर अब हामीले यसलाई निरन्तर दिनुपर्छ र परापूर्वकालदेखि चल्दै आएको जुन मेला छ, यो सिस्टेनी जुन नाम छ, यसलाई चाहिँ ब्रान्डको रूपमा चाहिँ यसलाई हामीले एउटा स्थापित गराउनुपर्छ भनेर यसको इतिहास खोज्ने क्रममा चाहिँ केही यहाँका पूर्व आदरणीय बुवा हजुरबाहरूसँग हामीले यो विषयमा प्रत्यक्ष रूपमा र हामीले यसलाई चाहिँ बसेर हामीले संस्थाको तर्फबाट पनि बसेर यसलाई हामीले छलफल गऱ्यौँ। गर्दै जाँदा यसको इतिहासहरूलाई पनि हामीले केही इतिहासहरूलाई हामीले पानामा कोर्ने एउटा जमर्को गऱ्यौँ र सोच्दै आयौँ। जस्तो अहिले उहाँले भनेको छ यसको धेरै खालको यसको एउटा उदाहरण र यसको इतिहास रहेछ। एक्ज्याक्ट इतिहास त अझै पनि हामीले खोज्दैछौँ, यसलाई कसरी हुन्छ आगामी आठौँ संस्करणको रूपमा सिस्टेनी मेलामा हामीले पक्कै पनि यहाँहरूमा यसलाई छर्लङ्ग जस्ताको त्यस्तै हामीले ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै गरी हामीले त्यो बेलामा देख्दै गर्दा यसमा विशेष गरी त्यो बेलामा लाग्ने मेला भनेकै खेलकुदसँग सम्बन्धित भलिबल, छेलो प्रतियोगिता र रस्साकसी महिलाहरूसँग सम्बन्धित कार्यक्रमहरू र छेलो घैँटो फुटाउने कार्यक्रमहरू हामीले बाल्यकालमा देख्थ्यौँ। त्यसलाई नै निरन्तर दिनुपर्छ र हामीले गरे पश्चात हरेक वर्ष त्यसलाई चाहिँ अलिक परिवर्तन रूपमा हामीले गर्न सकिन्छ भन्ने हिसाबले 65 सालदेखि निरन्तर गर्दै आएको कार्यक्रम यो कोभिड-19को कारणले गर्दा 2 वर्ष हामी त्यो बिचमा यो जुन रूपा क्लबले आयोजना गर्दै गर्ने सिस्टेनी मेला चाहिँ 2 वर्ष हामीले त्यहाँनिर ब्रेक हुन पुग्यो। त्यो विशेष गरी अब कुनै पनि संस्थाको कार्यक्रम सञ्चालन गर्नको लागि मुख्यतः आर्थिकै पाटो एक नम्बर भएको कारणले गर्दा आर्थिक पाटोलाई हामीले जोड्न नसक्ने हिसाबले पनि 2 वर्ष 3 वर्ष हामीले ग्याप गर्न बाध्य भयौँ। त्यसको लागि त्यो बेलामा हामीले अलिकति रोक्नु नै पर्ने थियो। र यो संस्था विशेष गरी आयमूलक संस्था नभएर सेवामूलक संस्था भएको कुरा पनि मैले यहाँलाई थोरै जानकारी गराउन चाहेँ। यसको आम्दानी भनेकै हामीले आन्तरिक सदस्यहरूबाट प्रति वर्ष हामीले नवीकरण गरेर यसको 100 रुपियाँको आम्दानीको रूपमा 100 रुपियाँ नवीकरण गर्छौँ भने नयाँ सदस्य लिनको लागि 200 रुपियाँ हामीले लिने गर्छौँ। यसको आय स्रोतको विषयमा मैले थोरै यहाँहरूलाई जान्न चाहेँ। हालसम्मको सदस्य सङ्ख्या चाहिँ हाम्रो क्लबमा 113 जना हुनुहुन्छ, टोटल सङ्ख्या चाहिँ 113 जना हुनुहुन्छ र यसमा चाहिँ लगभग 31 जना सदस्यहरूले चाहिँ नवीकरण नगरेको अवस्था छ। तथापि हामीले गत छैटौँ सिस्टेनी मेलामा पनि नयाँ सदस्य लिन चाहनुहुने साथीहरूलाई पनि हामीले संस्थामा प्रवेश गर्न सक्ने शैक्षिक अधिकार उहाँहरूको छ भनेर हामीले पनि जानकारी गराएका छौँ। र अहिले हाल यो संस्थाका हामीले अलिकति क्राइट अलिकति बढाएर जानुपर्छ, कार्यक्षेत्र बढाउनुपर्छ भनेर रूपा गाउँपालिकाको 7वटै वडा र पोखरा महानगरपालिका वडा नम्बर 32लाई पनि हामीले कार्यक्षेत्र विधानमै संशोधन गरेर हामीले साबिक रूपाकोटलाई हटाएर अहिले रूपा गाउँपालिका कार्यक्षेत्र र रूपा गाउँपालिका पोखरा महानगरपालिका वडा नम्बर 32 यसलाई कार्यक्षेत्र बनाएर गर्दैछौँ। र अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो यो स्टलहरूको व्यवस्थापन, स्टलहरूको बिक्री वितरण र बाल उद्यानबाट हुने आम्दानी र रेस्टुरेन्टबाट हुने आम्दानी र हामीले यो महोत्सव अवधिभित्र गर्ने कार्यक्रमहरू जस्तो जैविक विविधता प्रदर्शनी, अब कृषि प्रदर्शनी, माछा प्रदर्शनी लगायतका अब यो पप कन्सर्ट, अब यो मनोरञ्जन कार्यक्रम, यो लोकदोहोरी कार्यक्रमहरू र विविध रतौली कार्यक्रमहरू छ। त्यस्तै गरी हाम्रो विद्यालय स्तरीय नृत्य कार्यक्रमहरू रहेको छ। यो धेरै खालको हाम्रो संस्थाले यो सामाजिक उत्तरदायित्वभित्र रहेर हामीले छरिएर बसेको युवाहरूलाई यो विकृति र विसङ्गतिकोमा लाग्ने साथीहरूलाई पनि त्योबाट टाढा रहनुपर्छ भनेर एउटा गोलबद्ध रूपमा हामीले यसलाई चाहिँ एकीकृत गरेर आज यहाँसम्म ल्याउन सफल भएका छौँ। विशेष गरी स्थानीय स्तरका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नि म एउटा संस्थाको संस्थापक अध्यक्ष र मेलाको निर्देशकको हैसियतले यहाँप्रति हार्दिक मैले चाहिँ न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोग, सल्लाह, सुझाव, मार्गदर्शनले नै आज यो संस्था यहाँसम्म आउन सफल भएको कुरा पनि म जानकारी गराउँदछु। र यो अध्यक्षज्यूले थोरै जोड्नु भएको थियो, हामीले गत वर्ष किन खुला गऱ्यौँ त नि भन्दाखेरि पहिलो वर्ष चाहिँ हामीले त्यो खालको कार्यक्रम गर्दै गर्दा हामीले स्थानीय स्तरमा चाहिँ सबैलाई चाहिँ हामीले एकबद्ध र एउटा गोलाकारभित्र राख्नुपर्छ भन्ने हिसाबले खुल्ला तौरमा खुल्ला मञ्च बनाएर सबैलाई स्वैच्छिक तरिकाले कुनै पनि त्यसमा पास नलाग्ने, टिकट नलाग्ने, दस्तुर नलाग्ने हिसाबले पनि हामीले खुल्ला तरिकाले कार्यक्रम गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस वर्षदेखि हामीले जुन यो 28 रोपनी जग्गामा हामी यो आज यो मेला सञ्चालन गर्दैछौँ। हाम्रो आदरणीय मेला यो जग्गा व्यवस्थापन समितिका संयोजक यहीँ हुनुहुन्छ हर्कमान गुरुङजी, आज हामीसँग यहीँ हुनुहुन्छ। उहाँको संयोजकत्वमा हामीले 19 जना यो जग्गा धनीहरू जसले मेलाको लागि उहाँले जुन खालको एउटा जग्गा स्वतःस्फूर्त रूपमा उहाँले चाहिँ हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य हामीले सफल गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँ 19 जनाको एउटा नेतृत्व जुन छ उहाँहरू जग्गाको जुन व्यवस्थापनमा उहाँले सहयोग गर्नुभएको छ, यहाँहरूलाई पनि म सम्झिन चाहन्छु। र त्यस्तै गरी स्थानीय स्तरमा पर्न जाने कुराहरूलाई पनि यो कतै फाइदा कतै घाटा, बाटोमा घर भएपछि धुलो पनि सहनुपर्छ, फाइदा घाटा दुवै हुने भएको कारणले गर्दा म यो बिचमा पर्ने यो 12 दिनदेखि 15 दिनभित्र पर्ने असुविधाको लागि पनि यो स्थानीय स्तरमा पर्न गएको यो टोल छिमेकहरूमा पनि यो थोरै यो धुवाँ धुलोको कुरालाई हामीले त्यो पानीको व्यवस्था पनि गर्ने भनेर हामीले महानगरसँग हामीले एउटा पत्र पनि हामीले पेस गरेको सकेको छौँ। यहाँभित्र हामीले दमकल अब सम्भव नभएको कारणले गर्दा एउटा पानीको रूपमा, पानी ट्याङ्करको रूपमा पानी ट्याङ्करलाई हामीले लोड गरेर राख्ने, भवितव्य त्यस्तो कुनै आगो लागि भएको खण्डमा हामीले त्यो ट्याङ्करलाई प्रयोग गर्ने र एम्बुलेन्सको रूपमा हामीलाई रूपा गाउँपालिकाले चाहिँ 12 दिनसम्मको हामीलाई निःशुल्क रूपमा उहाँले एउटा एम्बुलेन्स पनि हामीलाई उपलब्ध गराउनु भएको छ।
बाबु समाउनु त यता।
र हामीसँग यहाँ महिला मातृशक्तिहरू पनि हुनुहुन्छ, विभिन्न उपसमिति रहनु भएर उहाँले एउटा संयोजक र सदस्यको रूपमा रहेर यो कार्यक्रमलाई हामीले कसरी सभ्य र भव्य रूपमा सम्पन्न गर्न सकिन्छ भनेर दिनरात बिहान 7 बजीदेखि रात 10 बजीसम्म यो मेलाकै परिसरभित्र रहेर उहाँले काम गर्नुभएको छ। यो जस्ताको तस्तै यथार्थ रूपलाई चाहिँ यहाँहरूको सुनौलो हातबाट एउटा कालो मसीले लेखेर यो विश्वव्यापी रूपमा यहाँहरूले चाहिँ यसलाई चाहिँ एकदमै राम्रो उत्कृष्ट बनाएर यहाँहरूले प्रचार प्रसारमा सहयोग गरिदिनु हुनुहुन्छ भन्ने आदरणीय हाम्रो गण्डकी प्रदेशको यहाँ आदरणीय हाम्रो राष्ट्रिय समाचार समिति गण्डकी प्रदेशका प्रमुख आदरणीय श्री वासुदेव पौडेल ज्यूको जुन स्वामित्वमा यहाँहरू सबै उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई मैले यो अनुरोध गर्दै यहाँ ढिला नगरिकन यहाँहरूलाई पूर्णलाई एकपटक हार्दिक धन्यवाद एवं न्यानो आत्मीयताको साथ यहाँलाई सम्मान गर्दै आजको यस पत्रकार सम्मेलन पुनः एकपटक यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अध्यक्षको आज्ञाले यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय श्री कृष्ण।
जानकारी गराइदिनु।
र कृपया पत्रकार साथीहरू यसो।